साथी मित्रहरू, यो चाहिँ हो तपाईँहरूले जसलाई चाहिँ गाउँ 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 भनिराख्नुहुन्छ होइन, एक्चुली गाउँ चाहिँ यो हो। र फाइनली म तपाईँहरूले भन्नुभएको गाउँमा आइपुगेको छु। यो चाहिँ मेरै गाउँ साङ्गरुम्बा पर्यो है। अब क्यामेराले त्यसको त्यति धेरै सुन्दरता टिप्न सक्दैन, तर कोसिस गरेको छौँ। के भन्न चाहन्छु भने चाहिँ आशा छ तपाईँहरूलाई म यहाँ ल्याउन एक दिन सम्भव हुनेछु त्यस्तो पनि हुन्छ होइन, सम्भव हुनेछ कि तपाईँहरूलाई म यहाँ ल्याउन सक्नेछु होइन, तपाईँहरू पनि आउनुहुनेछ भन्ने आशा छ। किनभने मलाई दुःख लाग्छ कि मैले सारा देखिसकेँ गाउँ सहर भनेको के हो, र तपाईँहरू त्यही कुनामा मात्रै बसिराख्नु भएको छ, अनि मलाई दुःख लागेर आयो है। त्यही भएर मैले आज यो भिडियो बनाएको जस्ट तपाईँको लागि भनेर, तपाईँहरूको लागि भनेर।
हलो भेट यो चाहिँ हलो भेटाइ छ अरे।
हलो बेत के के अरे मैले चाहिँ ठ्याक्कै आरू नै भनेर मेरो बेइज्जत भइसकेको छ अघि। अनि म चाहिँ हो हजुरको साथी। जाउँ जाउँ गाइस, मेरो गाउँहरू हेर्नका लागि कस्तो छ भनेर। अब यही ठाउँमा चाहिँ म हुर्केको रे है, सानो हुँदाखेरि त्यो डेरीमा म कुदेर जान्थेँ अरे, म यत्रो थिएँ अरे भनेर भन्नुभयो। याद त छैन तर थिएँ होला। मलाई त्यहाँ गएको चाहिँ याद छ है, तर
छोरी हिँड्नुभएको बाटोहरू
मलाई गएको चाहिँ याद छ, तर मलाई त्यस्तो धेरै चाहिँ याद छैन, सपना जस्तै याद छ। अनि गाउँहरूमा चाहिँ हावापानी पनि स्वच्छ हुन्छ। आज चाहिँ कहाँबाट घाम लागेछ है, म जता हिँड्दा पनि यो गट्टा देखिरहेको छु क्या, गट्टा एकदमै मिठो हुन्छ गट्टा। आमाले हिजो गट्टाको फुललाई सब्जी बनाउनु हुँदैछ। कसको बारेमा पो आइपुग्नु हौ बाबा?
डोलपूजे जेठाबाट हौ।
हजुर, सिमी चाहिँ दुई प्रकारको हुन्छ है गाइस, एउटा चाहिँ भुइँमा यसरी उब्जिएर फल्छन् है, अनि अर्को चाहिँ यसरी लहरै लहरा भएर उनीहरूलाई डन्ठीको सपोर्ट चाहिन्छ। तर अन्तिममा उब्जिने निस्किने भनेको त्यहाँबाट सिमी मात्रै हो। यस्तो छ है त गाइस है। अब यो चाहिँ
यस्तो ठाउँमा नहिँडेको कति भयो छोरी तिमीले?
यस्तो ठाउँमा चाहिँ म चाहिँ होइन हरेक वर्ष आउँछु, सो एक वर्षपछि मात्रै हुन्छ हो। ठ्याक्कै एक वर्ष भएछ कि क्या हो। अस्ति जेठमा त आएको थिएँ म है, तर यहाँ चाहिँ आउन पाइनँ किनभने बाबाले बाटो हिलो हिलो छ राम्रो हुँदैन भन्नुभएर आइनँ। नत्र भए चाहिँ गर्मी गर्मी हो बाबा, के हो यार, यो त गर्मी छ त।
घाम लागेको छ नि त।
अब गाइस योभन्दा माथि चाहिँ म चढ्न सक्दिनँ, त्यही भएर यो बाटो जाँदैछु है।
अल्छिनी छोरी, गरिमा छोरी धेरै अल्छिनी हो। काठमाडौँबाट हिजो मात्रै आएको साङ्गरुम्बामा
यो ठ्याक्क अराइ चाहिँ यस्तो देखियो त के हो, बेसार पनि ए फेरि बेइज्जत भयो मेरो गाइस।
बेसार
तिनीहरू चाहिँ अम्लिसोहरू भन्छ त्यसलाई चाहिँ है गाइस, गाइस चाहिँ भन्नु हुँदैन तर तिनीहरूलाई अम्लिसो भन्छ। अनि अम्लिसो भनेको के हो भनेर तपाईँलाई थाहा छैन, मलाई थाहा छ है।
ल भन्थ्यो होला।
अम्लिसोबाट चाहिँ कुच्चो निस्किन्छ क्या गाइस।
धानमा त्यति जानकारी रहेछ नत्र फेरि बेइज्जत हुन्थ्यो।
अब कुच्चो पनि के ला गाइस, कुच्चो भनेको के हो भन्ने हुन्छ नि त। यो बासिन्दाहरू, यो उता मेरो साथीको उता मेरो काठमाडौँको बासिन्दा साथीहरूले चाहिँ अलिकति बुझ्दैन कि पूर्वेली भाषाहरू कुनै कुनै।
बासिन्दाहरूले दिनु भन्छ।
कुच्चो भनेको चाहिँ गाई बढाल्ने हो कि झाडु भन्छ।
लप्सिबोटे गाउँमा छोरी घुमिरहेछ। उसो साथीहरूलाई इन्फर्म दिएको अरे हौ साङ्गरुम्बाको बारेमा।
अनि तिनीहरूले मेरो कस्तो कस्तो भिडियोहरू कोट्याएर हेरेको छ मलाई थाहा छैन। तिनीहरूले मैले त्यो भात खाएको भिडियो यस्तो धेरै बेइज्जत गरेको छ नि मेरो।
हाम्रो गाउँघरमा घर यस्तो हुन्छ होइन त छोरी,
यस्तो एकदमै सुन्दर घर हो है यो चाहिँ।
तर उनीहरूले देख्दा कस्तो नराम्रो देख्छ होला है।
के देख्छ तिनीहरूले, देख्नै पाएको छैन। हेर न, एकदम शीतल हुन्छ गाइस।
बाटोमा दसैँले गर्दा होइन कस्तो दामी
ए म एकछिन बाबा यहाँ देखाउँछु नि, हाम्रो भिडियो सुटिङ चाहिँ यहीँ भएको थियो, आउनुहोस्
हो ठ्याक्कै नि नानी। मैले त कस्तो
आउनुहोस् है गाइस, यहीँ भएको थियो है, एकदम रमाइलो मेमोरी छ है मेरो। आउनुहोस्।
नि होइन साङ्ग्रो डाँडाको
साङ्गरुम्बा टाढाको सुटिङ चाहिँ यही ठाउँमा भएको थियो र म त्यहाँनिर बसेर मैले धेरै एक्टिङ गरेँ। यो घरलाई नमस्कार
त्यसरी बसिदिएर नि त यो घरमा।
यस्तो गरेको थिएँ है। अनि म भिडियो छिरेको थिएँ होइन।
घर चाहिँ।
कहाँ हिँड्नु भयो?
अनि म चाहिँ यसो गरेर हेरेको थिएँ, गरेर लुकेको थिएँ।
यिन होइन,
अनि मेरो चाहिँ कान तानेर आन्टीले भित्र लानुभएको थियो।
यिनै।
यही नै हो है गाइस। अनि मेरो त्यो भिडियोको पार्टनरसँग चाहिँ यहाँनिर एउटा के बनाएको थियौँ, म यहाँ बसेको थिएँ हौ। त्यो सर्ट चाहिँ मलाई एकदमै नराम्रो लागेको थियो गाइस, तर ठिक छ जाउँ।
यही पेटीमा।
त्यो सर्टमा चाहिँ म एकदम नराम्रो देखिरहेको छु, जाउँ। अनि यहाँ पनि बढालेको थियौँ, के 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 गरेको थियौँ है। अनि अर्को चाहिँ के भएको थियो भने त्यहाँबाट जाने बाटो सिधै छ, त्यो बाटोदेखि उतापट्टि चाहिँ मेरो घर, ए मेरो रोमान्टिक पार्टनरको घर बनाइदिएको थियो त्यो परको घरमा चाहिँ।
यता उयो त पर देखेको घर त बडीले के गर्दै हुनुहुन्छ?
अनि आउनुहोस् न बाबा, यहाँ आउनुहोस् न। अनि मैले चाहिँ कहिले निहालेर हेरेकै थिइनँ कि, तर मलाई यो बाख्राहरूको आँखा इन्ट्रेस्टिङ लागेर आएको छ कि यिनीहरूको आँखामा एउटा धर्का छ क्या गाइस,
This is a टिलिली होइन?
आँखामा एउटा। अनि हेर्नु न कस्तो हाँस उठ्दो जान्छ, यसो गरिरहेको छ यहाँ यसरी बस्छ,
कसरी देखाउँदा यहाँ
यसरी यसो
त्यसरी
देख्नु हो, हेर त दाँत हेर्नु न।
गरिमालाई हेरेको ए हो रहेछ।
ओ क्या खतरा ह्यान्डसम छ यार बाख्राहरू पनि छ।
त्यो त हो नि,
अब चाहिँ हामी चाहिँ मेन हाम्रो घरमा प्रवेश गर्न गइरहेको छौँ है। अनि तर एउटा एकदम दुःखद घटना चाहिँ के भएछ भने यो रुखमा, यो रुख मुर्झाउनु भएछ क्या। एकदमै सुन्दर एकदमै ठुलो रुख हुनुहुन्थ्यो, उहाँलाई के रोग लागेछ, नसपाती
यो नसपातीको बाटो न
चाहिँ एकदमै लटरम्मै फलेको थियो अरे यो
पहेँलो भइसक्यो, मर्नु आँट्यो होस्।
तर जस्ट मर्नु भएछ उहाँ चाहिँ, दुःख लाग्यो भाइ। यहाँबाट त पानी आउँछ, कहाँ गएछ पानी त हराएछ।
पुरानो हो, पुरानो ट्याङ्की।
म त पसिना पसिना भयो भाइ। यो चाहिँ पहाड हो तर पनि यस्तो हुँदो रहेछ।
अनि सुरुमा यहाँबाट सुटिङ सुरु गरेको होइन नि,
यहाँबाट चाहिँ एकदमै म त रमाइलो लाग्यो त्यहाँको सुटिङहरू त।
यहाँ तल बाटोबाट त्यही घर हो यो एउटा,
ऊ चाहिँ यताबाट गरेको, म त्यहाँबाट स्टार्ट भएको है साङ्गुरुमे डाँडाको सुटिङ उता हुँदै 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 कता पुग्यौँ पुग्यौँ।
त्यो घरमा।
ओह म चाहिँ शीतल खानु आएको है गाइस। अब हेर्नुहोस् नस्पाती मरेर गएको बोटबाट यस्तो झर्दो रहेछ, यो नस्पाती नै हो। नस्पाती
यो चाहिँ हाम्रो छोरीको घर।
शीतल हेर्नुहोस् गाइस, यो घर भनेको। यहाँ चाहिँ हाम्रो पूजाहरू हुन्छ है। पूजा हुने क्रममा कहिलेकाहीँ यत्तिकै हुन्छ क्या, पूजाहरू भइरहेको छ अनि केराको बोट यसरी हालिदिनुहुन्छ है।
अष्टमी यज्ञ।
अनि कहिलेकाहीँ पूजा हुनु समय लाग्दो रहेछ, कहिलेकाहीँ फल्छ क्या केराहरू पाकी पठाउँछ क्या बोटमा। एकदम राम्रो कुरा। अनि यहाँ चाहिँ लिपिसक्नु भएको रहेछ उहाँ हाम्रो आन्टीले। हाम्रो आन्टी एकदम मेहनती आन्टी हुनुहुन्छ, कति राम्रो हुनुहुन्छ, उहाँले सबै घर हेर्नुहुन्छ। अनि हाम्रो पाजे जति बेला नि खाइराख्नुहुन्छ भनेको,
खै यो पर ए
हाम्रो पाजे खाएको खाएकै गर्नुहुन्छ। अनि के छ हौ अरू त हौ, एकदम राम्रो घर छ हौ, शीतल छ कि एकदम राम्रो घर। आमा पनि भित्र हुनुहुन्छ, आमा पनि खाँदै हुनुहुन्छ।
ए
अनि बोट बिरुवाहरू छन् होइन। यहाँ दाउराको थाक यसरी चाहिँ गाउँघरमा चाहिँ नि यसरी अब दाउराहरू भिज्छ के के गर्छ होइन, अलिकति साइडमा राखौँ ल। दाउराहरू भिज्छ गर्छ भनेर यसरी टिन लाएर प्रोटेक्ट गर्नुको लागि चिसो नहोस् भनेर यसरी राख्नुहुन्छ।
यहाँ चाहिँ नि त
त्यसरी राख्नुहुन्छ होइन त, गर्मी भयो। यहाँ कुखुराहरू पाल्नुहुन्छ, एकपटक ऱ्याबिट पनि पाल्नु भएको थियो सेतो खालको। अनि भित्र चाहिँ अब म यतापट्टिको साइड चाहिँ छिर्दिनँ। अनि यो चाहिँ गगन रुम भनेर लेखिरहेको छ, यो भाइले उसको रुम भनेर यसलाई ओन गरिसकेको छ, तर भाइ कहिले बस्दैन यहाँनिर।
भन नि त ल, यहाँबाट के भन्छ लास्टमा? You want to ending?
A So मेरो बाबाको स्टोरी चाहिँ सायद फुल हुन लाग्यो, तर मलाई चाहिँ अलिकति साथीलाई छोटो भिडियो पठाउँ भनेर सुरुवात गरेको भिडियो अलिकति लामै भयो जस्तो छ। मलाई चाहिँ बोलेर एकदम खुसी लाग्छ बोल्नु चाहिँ है। अनि अब यस्तै छ गाउँघरको जिन्दगी चाहिँ एकदम रमाइलो हुन्छ।
तर मलाई मात्रै रमाइलो हुन्छ किनभने म कामै गर्नु पर्दैन नि त। गर्नु पर्दा पनि अब भात तरकारी मात्रै पकाइदिन्छु होइन, त्यही हो मेरो स्पेसालिटी। अब म न घाँस काट्न जान सक्छु, घाँस काट्दा हात काटेर आइपठाउँछु होला।
अब केटिएम कहिले फर्किने त अनि त्यो पनि भन्दै हुन्छ साथीहरूलाई।
अनि केटिएम गाइजहरू चाहिँ अब सोचिरहेको छ होला गरिमा नफर्किदियो भने साह्रै दिमाग ह्याङ गर्छ भनेर, तर म फर्किन्छु गाइज, तर म फर्किन्छु। अनि त्यसपछि सबैलाई सरप्राइज देखाउँछु, मेरो अनुहार डोरा कट जस्तै हानेको छ नि त यसरी डोरा।
ल ल ल, ए साथीले देखेको छैन
अनि देखेको चाहिँ छ थोरै थोरै, तर रियल लाइफमा देख्दाखेरि यस्तो हुन्छ।
कस्तो अरे?
अनि
छ्या।
अझ लुनिभा भन्ने मेरो एकजना साथीको कपाल लामो थियो नि त, अनि मैले लुनिभा म कपाल काट्छु ल भन्दाखेरि उहाँले चाहिँ मलाई एकदमै डेन्जरस लुकले हेर्नुभएको थियो कि तिमीले मलाई के अब के भन्छ धम्की दिएको, थ्रेटन गरेको कपाल काट्छु भनेर यस्तो आइसकिसकेको थियो होइन। तपाईँले मैले काटिदिएँ, तर उहाँ खुसी हुनुभएको छ मैले काटेको देखेर, मलाई मन पर्यो है।
ल ल ल,
अनि म चाहिँ आउँछु काठमाडौँ चाहिँ भन्न खोजेको। मेरो साथीहरूलाई धेरै धेरै सम्झेको छु म, एकदम राम्रो लाग्छ मलाई मेरो साथीहरू।
साङ्ग्रुमाबाट है।
मेरो साथीहरूको नाम पनि लिइहालौँ कि भनेर एकजनाको मात्रै नाम लियो भनेर रिसायो भने त एकजना चाहिँ लुनिबा भन्ने छिन्, अर्को मेरो बेन्च पार्टनर पूजा भन्ने छिन्, अनि अर्को चाहिँ न्युजला भन्ने छिन् है।
ल भन्नुहोस्, ल भन्नुहोस्।
तिनजना चाहिँ छिन छिन छिन् हो, केटी हो नि त। अब केटा चाहिँ साथी यस्तो सोच्छु भने केटा साथीहरू नै छैन, सो केटी साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद मेरो जीवनमा आएर जीवन खुसियाली बनाइदिनु भएको।
आमा, ल,
त्यस्तो छ। अनि यस्तै छ हौ गाउँहरूको जिन्दगी, तपाईँहरू पनि आउनुहोस् होला होइन, आउनुभयो भने चाहिँ यहाँनिर चाहिँ जहिले पनि स्वागत छ। एक दुई दिनको लागि मात्रै नि, फेरि म त सक्दिनँ नि त्योभन्दा बेसी त।
गरिमाले घुमाउँछ। ओके
ल धन्यवाद मेरो बाबा श्रीलाई जसले चाहिँ क्यामेरा ह्यान्डल गरिराख्नुपर्छ। म तपाईँको अनुहार देखाइहाल्छु नि बाबा। उहाँ चाहिँ चारखोले शिशिरजी हो। अलिकति तपाईँ त अनि बामपुरकै देखिनुहुन्छ त। अनि उहाँ चाहिँ चारखोले शिशिरजी हो। चारखोले शिशिरजी, तपाईँ केही भन्न चाहनुहुन्छ कि यो भिडियोको यस्तो एन्ड गर्नुको लागि?
ओके, नमस्ते सेवारो। विशेष गरेर चाहिँ कलर्स अफ ड्रिम सर्भिसमा फेरि पनि हार्दिक स्वागत। यो फुच्चीले चाहिँ गाउँघरको बारेमा थोरै भ्लगको लागि बोलिरहेछ। विशेष गरेर चाहिँ साथीहरूलाई जानकारी दिनु कि साङ्ग्रुबाको लागि भनेर, त्यही भएर क्यामेरा घुमाउनु नै ड्याडी भनेर म चाहिँ घुमाइदिएको। र गरिमाको साथीहरू मेरो पनि साथीहरू हुनुहुन्छ तपाईँहरू होइन। यो फुच्ची अलिकति चञ्चले छ, यसको टेक केयर गर्नु होला है भन्दै तपाईँहरूलाई पनि म भेट्न आउनेछु। ओके, नमस्ते सेवारो।
Sewaru, Charkhole Sisirju, bye bye. Thank you, every viewers, Colors of Dream Official. Please make sure to subscribe, like, and comment on our channel. Bye bye.